तयारीमा छौँ भनेको मत दिँदैछौँ। त्यो मत दिनु पूर्व हामीले पार्टीहरूले ल्याएका घोषणापत्रहरूलाई हेरौँ र पुरा गर्न तिनीहरूले गर्दैछन् कि कुरा मात्रै गर्दैछन्, ती पुरा गर्ने हुन् कि कुरा मात्रै गरेका हुन् भन्ने पुरा गर्ने प्रतिबद्धता, तिनको ल्याकत, तिनको क्षमतालाई अब हामीले विचार गर्नुपर्छ। पुरा हुने हो या कुरा मात्रै गर्ने हो भनेर। पुरा गर्ने र कुरा गर्नेमा फरक हुन्छ, काम गर्नु र कुरा गर्नुमा फरक हुन्छ। मैले अस्ति एउटा प्रसङ्गमा भनेको थिएँ, हिमालको बारेमा, हिमालको फेदमा बसेर जसरी हिमालका बारेमा कविता लेख्न सकिएला, कथा बनाउन सकिएला, निबन्ध लेख्न सकिएला, हिमाल यस्तो छ, चिसो पवन सर मेरो भनौँ न शरीरमा पनि स्पर्श गरिरहेको छ, म अन्तर्हृदयदेखि नै अहिले प्रफुल्लित बनिरहेको छु, लाग्छ कुनै स्वर्गको कुनै एउटा कुनै स्थानमा म त्यहाँ ध्यानमग्न भएर बसेको छु, यो खालको लेख्न सकिएला। तर हिमाल चढ्नलाई त्यत्तिकै गाह्रो हुन्छ। नमस्कार, म जीएन शर्मा। यस्तो लाग्छ झापा क्षेत्र नम्बर 5 मा जम्मा जम्मी दुईजना मात्रै उम्मेद्वार छन्। एकजना नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र अर्का रासपाका वरिष्ठ नेता निवर्तमान मेयर रासपाका उम्मेद्वार बालेन्द्र शाह। चर्चा उनीहरूकै छ अनि चर्चाको प्रसङ्ग र विषय पनि अलि बढी उनीहरूमै छ। अनि त्यस्तै पनि लाग्छ कि झापाको क्षेत्र नम्बर 5 मा केपी शर्मा ओली र बालेन्द्र शाह मात्रै उम्मेद्वार छन्, तर वास्तविकता यस्तो होइन। त्यहाँ रञ्जित तामाङ पनि छन्, मन्दरा चिमरिया पनि छन्, लक्ष्मी सङ्ग्रौला पनि छन्, सञ्जय राई पनि छन्, उज्यालो नेपाल पार्टीका छन्, श्रम संस्कृति पार्टीका छन्, अरू पनि पार्टीका छन्, स्वतन्त्र उम्मेद्वार पनि छन्। तर चर्चा छ कसको भन्दा केपी शर्मा ओलीको र बालेन्द्र शाहको। अझ के पनि भनिन्छ भने बालेन्द्र शाहले जित्छन् कि केपी शर्माले जित्छन् भनेर। अनि केपी शर्माका पक्षका को भनाइ सुनिन्छ, होइन केपी शर्मा ओलीले नै जित्नुहुन्छ, बालेन्द्र शाहका पक्षकाले भन्छन् बालेन्द्र शाहले नै जित्छन्। तर अरू उम्मेद्वार नै, अरू उम्मेद्वारको चर्चा जनतामा छ, अरू उम्मेद्वारको चर्चा गाउँमा छ, टोलमा छ, बजारमा पनि छ। तर कहाँ अलि बढी चर्चा छैन भने सामाजिक सञ्जालमा र सञ्चार माध्यममा। तर जनतामा रञ्जित तामाङको चर्चा छ, मन्दरा चिमरियाको चर्चा छ, लक्ष्मी सङ्ग्रौलाको चर्चा छ, सञ्जय राईको चर्चा छ, अरू पनि उम्मेद्वार छन् त्यो क्षेत्रमा, उनीहरूको चर्चा छ। चर्चा केपी शर्मा ओलीको पनि छ, चर्चा बालेन्द्र शाहको पनि छ। तर चर्चा चाहिँ फेरि कसको मात्रै गरिन्छ भने यहाँ केपी शर्मा ओली र बालेन्द्र शाह। अघि मैले भने जस्तै दुईजना मात्रै पो उम्मेद्वार छन् कि जस्तो गरेर। तर जनताको रोजाइमा, जनताको छनौटमा रञ्जित तामाङ पर्ने हुन् कि मन्दरा चिमरिया पर्ने हुन् कि लक्ष्मी सङ्ग्रौला पर्ने हुन् कि सञ्जय राई पर्ने हुन् कि समीर तामाङ पर्ने हुन् कि अरू कोही पर्ने हुन् कि केपी शर्मा पर्ने हुन् कि बालेन्द्र शाह पर्ने हुन्। र मूलधारका सञ्चार माध्यम भनिन्छ, यो मूलधार भनेको के हो मैले चाहिँ अहिलेसम्म बुझेको छैन। त्यही मूलधार भनिने सञ्चार माध्यमहरूमा पनि अलि बढी केपी शर्मा ओलीको र बालेन्द्र शाहकै चर्चा गरेको देखिन्छ। र सामाजिक सञ्जालमा विशेष गरेर ओली र शाहको चर्चा छ, तर जनतामा रञ्जित तामाङको चर्चा छ, लक्ष्मी सङ्ग्रौलाको चर्चा छ, त्यत्तिकै मन्दरा चिमरियाको चर्चा छ, सञ्जय राईको चर्चा छ, अरू उम्मेद्वार जति छन् सबैको चर्चा छ आफ्नो ठाउँमा। फरक यति हो, सामाजिक सञ्जालमा अलि कम होला उनीहरूको, मूलधारका भनेका मिडियामा त्यहाँका मिडियाले अलि जुन कभरेज जसरी गर्नु पर्थ्यो त्यसरी नगरेको मात्रै होला। र अहिले पनि क्षेत्र नम्बर 5 का विषयमा सबैको ध्यान केन्द्रित भएको छ, देशकै ध्यान राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि त्यहाँ ध्यान केन्द्रित भएको छ। किनभने एमाले अध्यक्ष पूर्व प्रधानमन्त्री पनि त्यही क्षेत्रमा छन्, काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर पनि त्यही क्षेत्रमा छन्, दुईजनै भावी प्रधानमन्त्रीका उम्मेद्वार पनि हुन्। बाँकी उम्मेद्वारहरू मन्दरा चिमरिया, रञ्जित तामाङ, सञ्जय राई, लक्ष्मी सङ्ग्रौला लगायत जति पनि अरू उम्मेद्वार छन् उनीहरू नयाँ अनुहारका साथ आएका छन्। अब साँच्चै नै क्षेत्र नम्बर 5 को कुरा गर्ने हो भने, नयाँ भन्ने हो भने राजनैतिक रूपमा आन्दोलनको हिसाबले, नेतृत्व गरेको हिसाबले रञ्जित तामाङ, सञ्जय राई लगायत अरू पनि जति युवा उम्मेद्वारहरू छन्, मन्दरा चिमरिया, उनीहरू नयाँ हुन्। केपी शर्मा ओली त पटक पटक त्यही निर्वाचन क्षेत्रबाट जनप्रतिनिधि बनिसकेका हुन्, सांसद बनिसकेका हुन्, प्रधानमन्त्री बनिसकेका हुन्। बालेन्द्र शाह पनि काठमाडौँ महानगरपालिकाबाट मेयर बनिसकेका हुन्। काठमाडौँ महानगरपालिकामा भने नयाँ त रञ्जित तामाङ हुन्, नयाँ त सञ्जय राई, नयाँ त मन्दरा चिमरिया, नयाँ त समीर तामाङ, नयाँ त त्यहाँ लक्ष्मी सङ्ग्रौला, नयाँ अरू उज्यालो नेपाल पार्टीका, श्रम संस्कृति पार्टीका स्वतन्त्र उम्मेद्वारहरू नयाँ हुन्। नयाँको कुरा गर्ने हो भने होइन, चर्चाकै कुरा गर्ने हो भने सामाजिक सञ्जाल र सञ्चार माध्यममा अलि बढी बालेन्द्र शाह र केपी शर्मा ओली, अरू उम्मेद्वार पनि चर्चामै छन्। तर कस्तो कस्तो सुनिन्छ भने भनौँ न, फेरि पनि त्यही सामाजिक सञ्जाल र त्यही सञ्चार माध्यमका कुरा लिने हो भने अरू बाँकी उम्मेद्वार छैनन् कि क्या हो झापा क्षेत्र नम्बर 5 मा भन्ने जस्तो नि बाहिरबाट देख्नेलाई सुन्नेलाई। तर झापा क्षेत्र नम्बर 5 का गाउँ र बस्तीमा बालेन्द्र शाह र केपी शर्मा ओली भन्दा पनि बढी दौडधुप अरू उम्मेद्वारको पनि छ। हामीले गएर हेर्न सक्छौँ। टोल टोलमा पसेका छन्, गाउँ गाउँमा पसेका छन् उनीहरू। उनीहरूको गति तीव्र छ जनमाझमा भने जनताका बीचमा। खैर, चर्चा कसको छ? ओलीको र शाहको छ। भनेको यी दुईटा अनुहार चाहिँ अलि बढी त्यो पहिल्यै त्यो जनप्रतिनिधिको भूमिका निर्वाह गरिसकेकाले र भावी प्रधानमन्त्रीका उम्मेद्वारका रूपमा रहेका हुनाले पनि ओली र शाहको चर्चा बढी भएको हो। र अब क्षेत्र नम्बर 5 का जनताले, त्यहाँका सचेत मतदाताले 21 गते आफ्नो निर्णय गर्ने समय भएको छ। देशभरिकै नागरिक जनता र मतदाताले पनि 21 गते आफ्नो निर्णय गर्ने समय भएको छ। आफ्ना जनप्रतिनिधि कस्ता र कस्तोलाई बनाउने भनेर फैसला गर्ने दिन आएको छ। यो नयाँ र पुरानाको बहसै अब आवश्यक छ जस्तो मलाई लाग्दैन। मैले अस्ति पनि भने यो बहस नगरौँ। नयाँ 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 भनेर यहाँ अब कसैले हामी नयाँ हौँ नभने पनि हुन्छ, सबै पुराना हुन्। भनेको जनप्रतिनिधिको रूपमा पहिल्यै उपस्थित भइसकेका छन्। श्रम संस्कृति पार्टी हर्क साम्पाङले नेतृत्व गरेको, हर्क साम्पाङ पनि धरान उपमहानगरपालिकाका मेयर भइसकेका छन्, उनको नेतृत्वको पार्टी। दर्ताकै हिसाबले अब कुलमान घिसिङको पार्टीलाई भन्ने हो भने कुलमान घिसिङ पनि मन्त्री भइसकेका छन्। अब यहाँ हामी नयाँ हौँ भनेर कसैले यो एजेन्डा, यो मुद्दालाई नउठाउँ। के चाहिँ उठाउँ भने हामीसँग यो देश बनाउने र जनताका आवश्यकता, जनताका अपेक्षालाई इमान्दारितापूर्वक पुरा गर्ने यो हामीसँग कार्यक्रम छन् भनौँ। त्यो कार्यक्रम पनि पत्याउने कार्यक्रम राखौँ है। घोषणापत्र, करारपत्र, वाचापत्र, सङ्कल्पपत्र, प्रतिबद्धता पत्र आइसकेका छन्। ती पत्रले मा लेखिएका भरमा मात्रै पनि नपर्नु। मैले हिजो अस्तिको एउटा कार्यक्रममा पनि भनेको थिएँ, यो चुनावी पत्र, यो चुनावी घोषणै पत्र भनौँ, यो त मै पनि लेखिदिउँला, लेख्न सक्छु पनि, राम्रो लेख्न सक्छु भनेको जनतालाई सपना म पनि देखाउन सक्छु, तर देखाइएका सपना चाहिँ पुरा गर्न सक्छु कि सक्दिनँ, अथवा त्यहाँ लेखिएका कुरा पुरा हुने खालका छन् कि छैनन्, यो विषयमा म फेरि पटक पटक भन्छु, हामी सचेत बनौँ है, सजग बनौँ है। कसैले भनिदिएका भरमा, लैलैका भरमा अब हामी कुद्नु हुँदैन। हो अरे लैलै हो त नि, किन हुँदैन थियो, यस्तो अरे त्यस्तो अरे भनेका भरमा चाहिँ अब चाहिँ हामी नझुक्यौँ। 21 गतेसम्म हाम्रो अझै पनि समय छ, सोच्ने समय छ। कसले के के लेखेका छन्, पुरा हुने लेखेका छन् कि छैनन्, हिसाब पनि गरौँ, हामी हिसाब गरौँ, टोल टोलमा बसौँ, छलफल गरौँ। हामी मतदाता दाजुभाइ दिदीबहिनी एकै ठाउँमा बसेर छिमेकी बसौँ, कसले भनेका कुरा चाहिँ विश्वासिला छन्, को चाहिँ भरपर्दो छ, गाली कसैलाई नगरौँ, आरोप कसैलाई नलगाउँ। म भन्दिनँ यहाँ अहिले एउटा कुरा के पनि भनिँदै आएको छ भने 35 वर्षसम्म यिनीहरूले के गरे भन्ने पनि कुरा आएको छ। यो पनि नभनौँ। 35 वर्षको समयलाई हेर्ने हो भने एउटा समय राजनैतिक आन्दोलनको समय थियो राजनैतिक आन्दोलन गर्नेहरूको पनि योगदान र भूमिकालाई हामीले नजरअन्दाज गर्न मिल्दैन। राजनीतिक आन्दोलन पछाडि केही मात्रामा हामीले ती राजनैतिक अधिकार र उपलब्धि प्राप्त गरिसकेपछि अब देशलाई अगाडि बढाउने सन्दर्भमा देशमा लोकतान्त्रिक व्यवस्था ल्याउनका निम्ति भन्छु म, त्यसलाई जनयुद्ध नै भयो भन्छु। जनताले नै गरेको विद्रोह थियो, त्यो विद्रोह पनि भयो 10 वर्षसम्म। त्यो विद्रोह पश्चात संविधान सभाको चुनाव भयो। एकपटक संविधान बन्न सकेन, दोस्रो पटक फेरि संविधान सभाको चुनाव भयो, दोस्रो पटक संविधान बन्यो। संविधान जारी भएर आएपछि बनेका सरकारहरू पनि सबै सरकार स्थिर बन्न सकेनन्, भनेको एउटै राजनीतिक दलले बहुमत ल्याउन सकेन। बीचमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको थियो, त्यहाँ कसको के के मिलेन त्यो पनि रहेन। भने यो 8-10 वर्षमा भएका कामहरूलाई पनि हामी भए केही त भन्नुपर्छ। हामीले अपेक्षा गरे अनुसार जुन द्रुत गतिमा बढ्नुपर्थ्यो त्यो चाहिँ भएन। कसैले भयो सबै भयो सबै ठिक भन्छ भने त्यो चाहिँ भएन, तर हुँदै भएन चाहिँ होइन। त्यसैले हिजोको यो 35 वर्षको नारा पनि अब काम छैन। यो 35 वर्षको नारा नलगाउँदा हुन्छ। एउटा समयमा राजनीतिक आन्दोलन भएको थियो, त्यो इतिहास हामीले पढ्नुपर्छ। कसैले त्यो इतिहासका बारेमा जानकारी छैन भने बुझाउनु पनि पर्छ। बहुदलीय व्यवस्था प्राप्तिका निम्ति त्योभन्दा अगाडि राजनीतिक दलका नेताहरूले, राजनीतिक दलहरूले, आम जनताले गरेका आन्दोलनका विषयलाई हामीले नजरअन्दाज गरेर त्यो विषयलाई हेप्ने यो काम पनि नगरौँ। त्यही उपलब्धिले आज हामी यहाँ स्वतन्त्रतापूर्वक बोलिरहेका छौँ। तिनी आन्दोलनका उपलब्धिले पनि हामीसँग आज अभिव्यक्ति स्वतन्त्रता छ, प्रेस स्वतन्त्रता छ। कसैले केही गरेनन् भन्न पनि पाउने अधिकार पनि त्यहीँबाट हामीले पाएको। त्यसैले केही भएन यिनीहरूले झुक्क्याए पनि नभनौँ, जनताले नै गरेको आन्दोलन हो। त्यो पञ्चायती व्यवस्था विरुद्धको आन्दोलन होस् या 10 वर्षको जनयुद्ध होस्, त्यो जनता जोडिएरै गरिएको आन्दोलन थियो। म त्यसलाई जनयुद्ध नै भन्छु। त्यही जनयुद्धको प्रतिफल हो आजको गणतन्त्र नेपाल, आजको लोकतान्त्रिक गणतन्त्र नेपालमा आज हामी जसरी बोल्दैछौँ नि, त्यो शहादत, त्यो बलिदानले प्राप्त गरेको व्यवस्था हो यो। यसलाई कसैले खेलाँची नगर्दा हुन्छ। जनयुद्धबाट प्राप्त गरेका, अरू राजनैतिक दलहरूका आन्दोलनबाट प्राप्त गरेको यो उपलब्धि हो, जहाँ अहिले हामी राजनीतिक स्वतन्त्रता पाइरहेका छौँ। तर जति राजनीतिक स्वतन्त्रता भयो, मैले पहिल्यै पनि भन्दै आएको थिएँ, त्यति हामीसँग सामाजिक न्याय, सांस्कृतिक, समावेशी, आर्थिक त्यो वृद्धि जसरी हुनुपर्थ्यो त्यो हुन सकेन, त्यो फेरि सत्य हो। त्यसैले हिजो केही नै भएन पनि नभनौँ, सबै थोक भयो पनि नभनौँ। जति हामीसँग उपलब्धि हामीले हासिल गर्यौँ त्यस अनुसारको जनताको जीवन स्तर उठ्न नसकेकै हो। उठाउनु पर्थ्यो राजनीतिक दलहरूले, सरकारले, त्यहाँ कमी कमजोरी भएकै हो। तर फेरि यसलाई एजेन्डाको रूपमा केही भएन केही भएन भने यो भाष्य पनि सृजना नगरौँ, इतिहासलाई पनि हेरौँ। अब रह्यो वर्तमानको कुरो, हिजोको इतिहासका राम्रा कुरालाई शिक्षाको रूपमा ग्रहण गरौँ, काहीँ कमी कमजोरी भएका छन् भने तिनलाई पनि शिक्षाको रूपमा ग्रहण गरौँ र एकले अर्कालाई आरोप लगाएर होइन, हामीले गाली कसैलाई गरेर होइन, हामी सबै मिलेरै देश बन्ने हो। कसैले कसैलाई निषेध गरेर होइन, सबै सामूहिकताको आधारमै हामीले देश बनाउने हो। आज निर्वाचन छ, सबै राजनीतिक दलहरू आफ्ना एजेन्डा लिएर अगाडि बढिरहेका छन्। यसको अर्थ यो होइन कि अर्को पार्टीको अर्को नेतालाई गाली गर्नुपर्छ भन्ने, आफ्ना कार्यक्रम स्पष्ट रूपले जनतालाई भन्ने हो। मैले किन यो कुरो यहाँ जोड्दैछु भने फागुन 21 गते हामी जब मतदान गर्ने तयारीमा छौँ भनेको मत दिँदैछौँ, त्यो मत दिनु पूर्व हामीले पार्टीहरूले ल्याएका घोषणापत्रहरूलाई हेरौँ र पुरा गर्न तिनीहरूले गर्दैछन् कि कुरा मात्रै गर्दैछन्, ती पुरा गर्ने हुन् कि कुरा मात्रै गरेका हुन् भन्ने पुरा गर्ने प्रतिबद्धता, तिनको ल्याकत, तिनको क्षमतालाई अब हामीले विचार गर्नुपर्छ। पुरा हुने हो या कुरा मात्रै गर्ने हो भनेर। पुरा गर्ने र कुरा गर्नेमा फरक हुन्छ, काम गर्नु र कुरा गर्नुमा फरक हुन्छ। मैले अस्ति एउटा प्रसङ्गमा भनेको थिएँ, हिमालको बारेमा, हिमालको फेदमा बसेर जसरी हिमालका बारेमा कविता लेख्न सकिएला, कथा बनाउन सकिएला, निबन्ध लेख्न सकिएला, हिमाल यस्तो छ, चिसो पवन सर मेरो भनौँ न शरीरमा पनि स्पर्श गरिरहेको छ, म अन्तर्हृदयदेखि नै अहिले प्रफुल्लित बनिरहेको छु, लाग्छ कुनै स्वर्गको कुनै एउटा कुनै स्थानमा म त्यहाँ ध्यानमग्न भएर बसेको छु, यो खालको लेख्न सकिएला। तर हिमाल चढ्नलाई त्यत्तिकै गाह्रो हुन्छ। भनेको हामी यसरी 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 देश बनाउँछौँ भन्दा जति सजिलो हुन्छ, साँच्चै देश बनाउन त्यो नेतृत्व गर्न त्यति नै गाह्रो पनि हुन्छ। त्यसैले पार्टीहरूका नेताहरूका उम्मेदवारहरूका कुरा सुनौँ, उनीहरूका घोषणा पत्र जति छन् ती बाचा करार के के पत्र भने पनि अहिले ल्याएका ती कार्यक्रमहरूलाई हेरौँ, त्यहाँ हुने कुरा लेखेको छ कि भनिदिने मात्रै कुरा लेखेको छ, त्यसलाई पनि विचार गरौँ। अनि त्यो ल्याउनेले पुरा गर्न सक्ने त्यसको ल्याकत र क्षमता छ कि छैन त्यो पनि विचार गरौँ। र 21 गतेका दिन यो देशको अनि हाम्रो आफ्नो, हाम्रो आफ्नो अनि यो देशको, देश र जनताको भनौँ भाग्य र भविष्य निर्माण गर्नका निम्ति मैले दिएको मतदानले मेरो भाग्य र भविष्य, मेरो देश र मेरो भाग्य र भविष्यको फैसला गर्छ। त्यो एक मतले भने हामी सयौं नेपालीले, हजारौं लाखौं नेपालीले दिएको त्यो मतले पनि देश र जनताको भाग्य र भविष्य त्यहाँ त्यसले निर्णय गर्छ। त्यो दिन हाम्रो प्रत्येकको मत त्यति महत्त्वको हुन्छ जसले देश र जनताको भाग्य र भविष्यको निर्धारण गरेको हुन्छ, निर्णय गर्छ भने स्वविवेकका साथ, सचेतनाका साथ हामी हाम्रो मतलाई प्रयोग गरौँ। तर मतदान गर्नु पूर्व यी सबै कुरा सोचौँ र विचार पनि गरौँ। मैले यो प्रसङ्ग क्षेत्र नम्बर 5 को ल्याएँ, मैले यो प्रसङ्ग मतदानको विषयको ल्याएँ, मैले यो प्रसङ्ग, यो सन्दर्भ ती घोषणापत्र र कार्यक्रमका विषयमा ल्याएँ। समग्र एउटा निर्वाचनलाई मैले कति जोड्न सकेँ कि सकिनँ, मैले झापा क्षेत्र नम्बर 5 को निर्वाचनलाई जोड्दै जाँदाखेरि मैले के भने भनेदेखि, भन्न खोजेको हो भनेदेखि असललाई रोजौँ। त्यो चर्चा अहिले फेरि पनि दोहोऱ्याउँदा बालेन्द्र शाह र केपी शर्मा ओलीको भए पनि अरू उम्मेदवार चाहिँ नि त, अरू उम्मेदवारको भूमिका चाहिँ नि त, अरू उम्मेदवारको इतिहास, उनीहरूको राजनीतिक आन्दोलन, उनीहरूको चाहिँ साङ्गठनिक इतिहास पनि त त्यत्तिकै मजबुत छ नि। त्यसैले त्यहाँ के अहिले एउटा पक्षकाले हामीले जित्छौँ भनिरहँदा, अर्को पक्षकाले हामीले जित्छौँ भनिरहँदा बाँकी उम्मेदवारले चाहिँ जित्ने सम्भावना हुँदैन त। प्रचार त एक थोक होला, सत्यता अर्को पनि हुन सक्ला। जनताले अर्को भन्दैन भनेकालाई, चर्चामा त्यति धेरै नल्याइएकालाई, नआएकालाई पनि त आफ्नो मत दिन सक्ला नि त भन्ने प्रसङ्ग भनेको देशभरिबाट जति पनि हाम्रा उम्मेदवार छन्, चर्चामा मात्रै रहेका उम्मेदवारले विजय प्राप्त गर्छन् भन्न सकिँदैन, जसलाई सामाजिक सञ्जाल र सञ्चार माध्यमले मात्रै बाहिर चिनाइरहेको छ। असलमा त जनताले चिनिरहेका हुन्छन् आफ्ना उम्मेदवार को कस्तो को कस्तो भनेर। त्यसैले फागुन 21 गतेको यो निर्वाचनमा हामी पनि हाम्रा उम्मेदवारलाई चिनौँ जसले हाम्रो समग्रमा हाम्रो देश अनि हामी जनताको पक्षमा आफ्नो जिम्मेवारी वहन गर्छ। त्यो इमान्दारिता, त्यो कौशलता जोसँग रहन्छ त्यसैलाई विश्वास गर्ने हो अनि त्यसैलाई हामीले साथ र सहयोग पनि गर्ने हो। हस्, धन्यवाद।